फेरि भिसा भेटिएको आएको रहेछ। अनि केसम्म गऱ्यो भने सबैसँग 2-2 लाख रुपियाँ ल्याए, भिडियो बनाउनु लाएर 10-10 हजार लिएको मात्र भनेर भिडियो बनाउनु लाएर अनि मात्र पठाउने रहेछन् क्या। अनि 2 लाख रुपियाँ चाहिँ कसको दिन जान्छ त? कसले बाँडेर खान्छ 2 लाख रुपियाँ? त्यस्तोसम्म अवस्था रहेछ। यो चाहिँ सरकारले नहेरेकै होला। यो चाहिँ जे कुरा पनि करप्सन भएकै छ नेपालमा, नभएको एउटा पनि छैन करप्सन। स्कुल खेल्ने पढ्ने साथीहरू 40 जना थियौँ, 40 जना केटाहरू थियौँ। अहिले गाउँमा बचेको पनि म मात्रै हो। गाउँमा बिरामी पर्दा बुढापाकालाई हस्पिटल लाने कोही छैनन्। फेरि घर परिवारले सबैजना गाउँबाट विदेश गइसके, त चाहिँ किन नजाने, त चाहिँ के हेरेर बस्छस् नेपालमा, 15,000 कमाएर बस्छस्, बरु विदेशमा 30,000 हुन्छ अरे भन्ने कुरा आउनु थाल्यो नि त। जुन जति पनि मेन पावर खोलेका मान्छे छन् नि उहाँहरूलाई चाहिँ कडाइ गर्नु पर्यो भन्ने कुरा हो क्या। त्यही कारणले गर्दा फस्ने त हुन् नि मान्छेहरू, एजेन्टको कारणले गर्दा फस्ने हुन् होइन। पानी सिँचाइ नभएपछि चाहिँ कसरी उब्जाउने त, के उब्जाउने, के खानु त होइन। घरि राज चाहियो भनेका छन्, घरि यो चाहियो भनेका छन्, घरि आन्दोलन गरेका छन्, जनतै मारेका छन् होइन। यस्तो किन गर्नु, के को लागि गर्नु, कहिलेसम्म गर्नु होइन, के हुन्छ गरेर? खोइ अरू देशका मान्छे अरू देशमा जाँदैन नि त। हामी बाँच्न जन्मेको किन चाहिँ हाम्रो परिवारसँग टाइम दिन नपाउनु पर्ने, बुढा आमा भक्का बाबुसँग टाइम दिन नपाउनु पर्ने, रुँदै जानुपर्ने जतिखेर नि होइन। फेरि आउँदाखेरि 2-4 दिन बस्यो फेरि रुँदै जाने, यता घरमा नि रुँदै बस्ने, ऋण पनि तिर्न सकिँदैन। यो चाहिँ किन भइरहेछ त? कि त नेताहरूलाई कि एक्कासी माथि पुगेर यी तलका चाहिँ बिर्सेका हुन् कि? मेरो नाम प्रदीप थापा, घर चाहिँ धनकुटा।
हजुर, अब अहिले चाहिँ तपाईँ एयरपोर्टमा हुनुहुन्छ होइन?
हजुर,
एयरपोर्टको माहौल हेर्दाखेरि चाहिँ धेरै तपाईँ जस्तै युवा साथीहरू चाहिँ विदेश जानेको लाइनमा हुनुहुन्छ।
म 2-3 घन्टा भयो यहाँ आएर बसेको।
तपाईँलाई यो देख्दा कस्तो लागिरहेको छ?
तर दाइले मैले गाउँकै मान्छेले छोड्न आएको आउन खासमा चाहिँ, अनि 2-3 घन्टा भयो म यतिकै बसिरहेको छु यहाँको भिडभाड हेरेर होइन, हेरेर अनि यो अझै पनि यो लाइन चाहिँ जानेको मात्र रहेछ। अनि यत्रो भिडभाड देखिरहेको छु, छक्क परिरहेको छु कि। अनि मेरो दुई चारजनासँग एउटा बुवालाई, मैले एउटा भिडियो गरिरहेको थिएँ, बुवालाई सोधेँ, अनि बुवा तपाईँ चाहिँ कसलाई छोड्न आउनुभएको भने, अनि छोरालाई भन्नुभयो, अनि कुन देश जाने भनेर भने, अनि तपाईँ जानुभएको, तपाईँ जान आउनुभएको विदेश भन्नुभयो मलाई। अनि म त होइन दाइलाई छोड्न आएको भने, अनि छोरा कुन देश जान आँट्नुभएको भन्दाखेरि मलेसिया भन्नुभयो। अनि ए कुन कम्पनी भन्दाखेरि त्यहाँ सेक्युरिटी गार्ड अरे त्यो पेट्रोल पम्पमा। अनि कति दिँदो रहेछ बुवा त्यहाँ चाहिँ भनेको 32,000 भन्नुहुन्थ्यो कि, नेपाली 32,000 हुन्छ अरे होइन।
हजुर, भनेपछि यो जस्तो विदेश जाने चाहिँ एउटा वैदेशिक रोजगारको अवस्था चाहिँ कस्तो पाउनुभयो? यहाँ धेरै कुरा फिल पनि गर्नुभयो नि तपाईँको।
मलाई आएर हेर्दाखेरि यहाँ नेपाल बस्नुपर्ने चाहिँ बाध्यता जस्तो, विदेश जानु चाहिँ रहर जस्तो भइसक्यो जस्तो लाग्यो मलाई अहिले। किनभने अरू अप्सनै छैन नि त नेपालमा, अप्सन नभएको नै होइन, तर नेपालको राजनीतिक धार्मिक यी कुराहरूले चाहिँ बाँधेको छ क्या मान्छेलाई। अनि अप्सनै छैन कि केही गाउँमा गर्न पनि। अब मेरो गाउँमा हामी स्कुल खेल्ने पढ्ने साथीहरू 40 जना थियौँ, 40 जना केटाहरू थियौँ। अहिले गाउँमा बचेको पनि म मात्रै हो।
ए
यो दाइ नै भर्खर छुट्टी पाएर जानुभएको क्या। गाउँमा बाँचेको एउटा युवामध्ये म मात्रै हो, त्यही म काठमाडौँमा बस्नु परेको छ। गाउँमा बिरामी पर्दा बुढापाकालाई हस्पिटल लाने कोही छैनन्। अस्ति भर्खरको घटना हो, मेरो बुवा बिरामी एकदम हुनुभयो। अब फोन गर्छु, गाउँमा कोही पनि छैन, कसलाई फोन गर्नु होइन। बुढा हुनुहुन्छ, आफै पनि राति त्यहाँ तल घरसम्म जाने अवस्था छैन, बिरामी छु म त भन्ने क्या। 3-4 जनालाई फोन गर्दाखेरि नि त्यो भेट्यो क्या।
भनेपछि तपाईँको कुरा अनुसार त गाउँमा गाउँ रीति युवै छैन होइन?
गाउँ रित्यो होइन, गाउँका जग्गा जमिन बाँचे, भैँसी बाख्रा पाल्न छोडे, गोरुले जोत्न छोडे। यो त टेक्नोलोजी कुरा नि आएर होइन, टेक्नोलोजी कुरा प्राविधिक कुराहरूले राम्रो गरेको छ भन्नु त। तर विदेश जानु चाहिँ बाध्यतै भएको छ, नेपालीहरूलाई विदेश जानु चाहिँ बाध्यतै भएको छ एकदम।
जस्तो उहाँ विदेश जानु बाध्यता एउटा एकतर्फ छ, तर उहाँ गइसके पछाडि पनि सोचे अनुसारको पारिश्रमिक चाहिँ पाइरहेको अवस्था छैन।
त्यही त मैले बुझेँ होइन, मेन पावरहरूले नि ठग्छन्, जस्तै एजेन्टको रूपमा काम जति पनि गर्नुहुन्छ उहाँले अब मान्छे जसरी लानु छ उनीहरूलाई नि, उनीहरू नेपाली बसेर कमाइरहेका छन् होइन, जसरी लानु छ खानु छ त्यहाँबाट।
कतिपय कम्पनीहरूले पनि ठगेको अवस्था छ होइन?
अनि उनीहरूलाई चाहिँ के भन्दा रहेछ भने यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर टक्क उनीहरूलाई बुझाइदिएर। अहिले भर्खर मेरो दाइले पनि के भन्नुभयो भने पैसा अहिले भर्खर 3 लाख बुझेर आउनुभएको मेन पावरमा, 3 लाख रुपियाँ मेन पावरमा मलेसियाको लागि होइन, 3 लाख बुझेर आउनुभएको। अनि आज मिटिङमा बोलाएको थियो क्या, अनि त्यो टी सर्ट दिँदो रहेछ। अनि के भन्नुहुन्छ भने भाइ एक महिनाको सेलेरी त नदिने अरे, त्यो अफिसले काट्ने अरे, यो त मलाई पहिले थाहा थिएन भन्नुभयो क्या।
हो,
अब पैसा बुझाइसकेपछि 3 लाख रुपियाँ बुझाइसकेपछि अनि आजको भोलि आजको टिकट, आज टिकट दिन आँटेको, आजको फ्लाइट हो, आज टिकट दिन आँटेपछि चाहिँ आजै भन्नु अरे मेन पावरले कि एक महिना।
यो प्रविधि चाहिँ कस्तो लाग्छ तपाईँलाई? कतिपय युवाहरूलाई आफू के काममा जाँदैछु पनि थाहा हुँदैन होइन?
नेपालको यता नेपालको कानुनी रोजगार वैदेशिक रोजगारको छ नि, यो नै लुज हो।
कतिपयलाई चाहिँ
जसलाई पनि दिएको छ, जो मान्छेले एजेन्ट बनेको छ होइन, अनि कतिपयले त दर्तै नगरी चलाइरहेको छन् एजेन्टहरू, त्यस्तो धेरै धेरै कुरा थाहा छ होइन, दर्तै नगरी चलाउने अनि मान्छे बाटोबाट खोज
कतिपयको चाहिँ हातमा पासपोर्ट पाइसकेर यहाँ जाने बेलामा मात्र थाहा हुन्छ कि उनीहरू कति स्यालेरीमा जाँदैछन् भन्ने कुरा क्या हो।
सेलेरी पनि थाहा हुन्छ, देश पनि थाहा हुँदो रहेछ कतिलाई त। बिचरा अनपढहरू आउनुभएको छ, अनपढ कति होइन, केही लेख्नु नआउने, मेरो टिकट कतिखेर हेर्दै भन्ने हुन्छ कि एकछिन त्यहाँ बसेर हेर्नु मात्र, कोही न कोही आएर केही न केही सोधिहाल्छ होइन। त्यस्तो अवस्था छ। त्यो मेन पावरकै यो चाहिँ हो। अनि वैदेशिक रोजगारको यो जुन पनि यो केन्द्रीय छ नि हेर्ने, यसले चाहिँ अलिकति टाइट गर्नु पऱ्यो। हामीलाई विदेश जाँदा पनि दुःख नहोस् न, बुझेर जान पाऊँ न।
यो सन्दर्भमा चाहिँ युवा आफै जागरुक हुनु चाहिँ जरुरी छ कि छैन? जस्तो विदेश जाने जस्तो मामलामा आफू अलिकति जानकार भएर जानुपर्छ भन्ने स्वयंले लिनुपर्छ कि पर्दैन?
जानकारी लिने कहाँ लिने भन्ने कुरा पनि हुन्छ नि त नबुझ्ने त। जस्तै विदेश जाने भनेको प्रायः गाउँबाट आएका न त्यस्तै मात्र फस्ने हो नि त। अलिक बुझेको पढे लेखेकाले त अमेरिका अस्ट्रेलिया हेरिहाल्छन्, पढिहाल्छन् होइन, गइहाल्छन्। अब हामी अलिक पछाडिएका वर्गहरू हुन्छ नि, अलिक पछाडिएका ठाउँबाट आउनेहरूलाई चाहिँ उनीहरूलाई पढ्न पनि आउँदैन, साथीले भनेको लैलीमा जानुपर्ने अवस्था हुन्छ होइन। अनि त्यो अवस्थामा चाहिँ कसलाई बुझ्ने त, जसलाई अनि उसले मेरो मान्छे छ भनेपछि उहाँ गएर बुझ्ने हो, उसले जति बुझायो त्यति बुझ्ने त हो नि, उसले ढाँटेको छ भने के थाहा हुन्छ।
भनेपछि राज्यले यसमा चाहिँ युवालाई ठगिराखेको छ होइन?
राज्यले युवालाई ठगेको छ।
भूमिका चाहिँ के हुनुपर्थ्यो राज्यको? विदेशै पठाउने नै हो यदि भने पनि।
एक नम्बर त विदेश नपठाउने रोजगार सिर्जना गर्नु पर्थ्यो होइन, गर्दा राम्रो। भोलि पनि भोलि मेरो दिन आउला होइन। अब अहिले पनि अहिलेसम्म सोच त बनाएको छैन, तर अब फेरि घर परिवारले सबैजना गाउँबाट विदेश गइसके, त चाहिँ किन नजाने, त चाहिँ के हेरेर बस्छस् नेपालमा, 15,000 कमाएर बस्छस्, बरु विदेशमा 30,000 हुन्छ अरे भन्ने कुरा आउनु थाल्यो नि त। अनि यहाँ 15 हुन्छ र उहाँ 30,000 आउँछ अरे त, यहाँनिर महिनाभरि काम गर्नुपर्छ, उहाँ 30,000 आउँछ अरे भनेपछि हामीले सोच्नुपर्ने बाध्यता हुन्छ, किन 15,000 पुग्दैन खर्च, यहाँ काठमाडौँ भाडा तिर्नै पुग्दैन होइन। पढ्नु कहाँबाट पढ्नु, लेख्नु के गर्नु, खानु कसरी, भाडा नतिरे कति भइसकेको छ होइन। अब घरबाट त्यस्तो पेलाइ नै आएको छ क्या। अब हामी चाहिँ अलिकति लामो समय काठमाडौँ बसेको कारणले गर्दा चाहिँ बुझेको मैले अरूलाई सम्झाइरहेको छु होइन। राज्यको भूमिका चाहिँ यसमा के हुनसक्छ र, अब उताबाट डिमान्ड आउने हो, त्यही आउँछ होइन, भर्नेले भरिहाल्छ गइहाल्छन्, त्यो त त्यसै हो। म राज्यको भूमिका चाहिँ अब के गर्न सक्छ भने राज्यले जुन जति पनि मेन पावर खोलेका मान्छे छन् नि उहाँहरूलाई चाहिँ कडाइ गर्नु पर्यो भन्ने कुरा हो क्या। त्यही कारणले गर्दा फस्ने त हुन् नि मान्छेहरू, एजेन्टको कारणले गर्दा फस्ने हुन् होइन, नभए त के कारणले फस्छन् त। अनि पैसाको विषयमा पनि मलाई एउटा के लाग्यो भने नेपालमा चाहिँ
अब राज्यले त न्यूनतम यति लिनु भनेर तोकिदिएको छ, तर मेन पावरले अहिले तपाईँले पनि भन्नुभयो 3 लाख रुपियाँ
मेरो भाइ क्या, मेरो दुईवटा भाइ गए मलेसिया क्लिनरमा गएका, फेरि भिसा फेरि टिकट आएको रहेछ। अनि त्यो चाहिँ मैले पछि थाहा पाएँ क्या। अनि मैले चाहिँ अलिकति एक्सन लिउँ भनेर सोचिरहेको थिएँ, फेरि भिसा फेरि टिकट आएको रहेछ। अनि केसम्म गरेँ भने सबैसँग 2-2 लाख रुपियाँले, 2-2 लाख रुपियाँले भिसा लगाइदिए भयो टिकट। अनि एयरपोर्ट जाने बेला चाहिँ भिडियो बनाउँदो रहेछन् क्या, 10-10 हजार लिएको है भनेर भन्नु भनेर जबरजस्ती भिडियो बनाउन, जबरजस्ती त भन्नु अब उनीहरूलाई पनि थाहा हुँदैन होइन, भिडियो बनाउनु लाएर 10-10 हजार लिएको मात्र भनेर भिडियो बनाउनु लाएर अनि मात्र पठाउने रहेछन् क्या। अनि फेरि भिसा भिडियो आयो उहाँबाट त्यो क्लिनरको लागि होइन। अनि 2 लाख रुपियाँ चाहिँ कसको जान्छ त, कसले बाँडेर खान्छ त 2 लाख रुपियाँ? उसलाई 2 लाख कमाउनलाई त त्यहाँ 20,000 25,000 30,000 कहिले कति हो नि त, यहाँ कति ऋण डुबाएर गयो उसको, 1 वर्ष 1.5 वर्ष त्यही ऋण तिर्दै जान्छ र पनि पुग्दैन होला। क्लिनरमा फेरि बिजोग रहेछ उहाँ, त्यस्तोसम्म अवस्था रहेछ। यो चाहिँ सरकारले नहेरेकै होला, यो चाहिँ म त्यही लाग्छ सरकारले नहेरेकै हो, नभए फेरि भिसा भित्रका मेन पावरको बिक्री त चौकै पछि हेर्नु जहीँ जानु न, एकछिन यहाँ बस्नुपर्छ सोध्न आइहाल्छन् यो एयरपोर्टमा होइन।
भनेपछि मेन पावरको बिगबिगी पनि र बढी छ भन्ने भयो।
अनि त्यस्तो अवस्था भइरहेछ नेपालको चाहिँ अब स्थिति यस्तै छ, नगए पनि सुख छैन, जानै पऱ्यो होइन।
यहाँ फेरि भिसा फेरि टिकटमा विदेश पठाएका युवाहरूलाई पुर्याउन चाहिँ मेन पावरकै मान्छे आएका पनि हामीले देख्यौँ होइन, ग्रुपै आउने।
ऊ आउँछन् नि मेन आफै आउने अनि सबै कुरा मिलाइदिने, खोइ के के सेटिङ हुन्छ त्यो थाहा भएन होइन, हुन्छ होला भित्र हामीले थाहा नभएको होला, हरेक कुरामा करप्सन भइहाल्छ होइन, जे कुरा पनि करप्सन भएकै छ नेपालमा, नभएको एउटा पनि छैन करप्सन। करप्सन गर्ने जाँच्ने ठाउँमा नै करप्सन हुन्छ क्या नेपालमा, जसले करप्सन जाँच्छ त्यो ठाउँमा नै करप्सन हुन्छ र त करप्सन हुन्छ त होइन, नभए त हुँदैन नि त। अनि मलाई लाग्छ त्यो मेन पावरको मान्छेहरू आउँदो रहेछन् होइन, बिचरा त्यस्तै मान्छेहरूलाई चाहिँ ल्याएर यिनीहरूले सबै मिलाइदिने, यस्तो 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 भन्नु, यस्तो यस्तो गर भनेर सिकाएर होइन, धेर नबोल्नु, यस्तो यसो गर्नु भनेर नि पठाएको पाएँ कि मैले। यहाँ मैले आज पनि म धेरैचोटि आइसकेँ एयरपोर्ट चाहिँ होइन, हाम्रो गाउँतिरको मैले लामो समय काठमाडौँ बसेको कारणले गर्दाखेरि गाउँबाट धेरैबाट आउनुहुन्छ। अनि मै छु काठमाडौँमा, अनि एक दुई दिन बसाएर मैले जुक एयरपोर्टमा अब सबैले फोन गर्नुहुन्छ, बुवा आमाले फोन गरेपछि छोडिदिउँ भन्नुहुन्छ। अनि तिनीहरूलाई पनि थाहा हुँदैन, म आफै गएर बुझिदिनुपर्छ क्या, जस्तै मेन पावर पनि गएर म आफै बुझिदिनुपर्छ, सबै बुझ्दिनँ भाइ मलाई त केही थाहा छैन भन्नुहुन्छ होइन, अब सेलेरी कति जस्तो भाइ बुझ्दैन, बा ढाँटेको हो कि होइन, आफै गएर बुझ्दैन त जान्छस् नि, म बोल हामी त आँखा आँखा जुधाएर बोल्न पनि सक्दैनौँ भन्नुहुन्छ क्या। अनि म आएर बुझिदिन्छु। अनि पछि कतिपय एजेन्ट हाम्रै ग्रुपबाट त्यो हाम्रै गाउँको ग्रुपहरू लिएर आएको एजेन्टहरू यहीँ भेटाउँछु क्या। अनि मलाई चाहिँ यहाँनिर कस्तो लाग्छ भने जस्तै खाडी मुलुक जाने, प्रायः खाडी मुलुक जाने भनौँ न होइन, यो खाडी मुलुक जाने मध्येमा चाहिँ 100मा 55% चाहिँ अनौँ हुनुहुन्छ।
हो।
तर सबै कुराबाट नभनौँ होइन, केही न केही कुराबाट अनौँ हुन्छ। जस्तै सेलेरी कुरामा भयो, कम्पनी कहाँ हो होइन, कुन कम्पनीमा के गर्ने, यो विषयमा सबै, अब सबै कुरा त यो नै हुँदैन, तर केही न केहीमा चाहिँ कन्फ्युज भइरहनु भएको हुन्छ क्या। त्यहाँबाट त्यो छ
यसको समस्याको समाधान चाहिँ तपाईँले कुनै एङ्गलबाट पाइन्छ जस्तो पाउनु भएको छ?
समस्याको समाधान त नेपालमा यो मात्र समस्या नभएर सबै कुरा समस्याको समाधान भनेको त राजनीतिक पाटोबाटै नै हुने हो होइन। जुन राजनीतिक पदाधिकारीहरू चाहिँ जुन आफ्नो स्थानमा गएर बस्नुभएको छ, जुन सेवामूलक गर्नलाई तीबाट बन्ने हरेक क्षेत्र छ नि त यसको, जे कुरामा नि यो वैदेशिक रोजगार मात्र नभएर हरेक कुरा यातायातदेखि लिएर यो स्वास्थ्य, शिक्षा होइन, रोजगार सबै कुरामा चाहिँ राज्यले गर्नुपर्छ।
राज्यले विदेशमा भएका मात्र नभएर यी अहिले जाने जति प्रक्रियामा छन् तिनै युवालाई पनि टिकाउन सक्ने अवस्था छैन राज्यले। तर हामी चाहिँ राज्यले अझ यहाँ रोजगारी सिर्जना गर्नुपर्छ भनिराखेका छौँ होइन।
छैन भन्दा नि अप्सनै छैन, नेपालमै हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन, छ नेपालमै छ होइन, नेपालमै गर्न सकिन्छ, तर हामीलाई वातावरण भएन नि त गर्ने भनेको क्या। जस्तै नेपालमा नगर्न सक्ने अब अप्सनै छैन, सबै विदेश जानुपर्छ, नेपालमा चाहिँ केही पनि हुँदैन, न के हुन्छ यसको अप्सन चाहिँ विदेश, लास्ट अप्सन विदेश हो, नेपालीको त होइन नि त। मलाई लागेको चाहिँ के भने यहाँ बस्ने नीति राम्रो बनाइदिएर वातावरण भइदिएन क्या, वातावरण भइदिएन। अनि त्यो कारणले गर्दाखेरि चर्को ब्याज होइन, अनि जस्तै खेती, जस्तै अब गाउँमा खेती छ, बजेका छन् होइन, अब खेती नै गर्दा भने महिनाको 30-40 हजार रुपियाँ आउँछ, तर त्यसको लागि सिँचाइको लागि पानी खोइ होइन, सिँचाइको लागि पानी खोइ त। अनि गाउँ वरिपरि चाहिँ सक्ने प्राविधिक कुराहरू जोत्ने हलोहरू लिएर किने होइन, नसक्नेले गोरु पाल्न छोडे, के खनेर जोत्ने कुरा भएन। निकै निम्न अवस्थाका गरिबहरू हुन्छ नि त नेपालमा, एकदम बिजोको अवस्था बिहान बेलुका।
भनेपछि गाउँका युवाहरू विदेश जान्छन्, पहिला तिनै युवाले गाउँमा उब्जनी गर्थे, खान पुग्थ्यो होइन। अहिले विदेश गएका छन्, विदेशमा कमाएको घरमा बुवा आमालाई अथवा श्रीमती छोराछोरीलाई पठाएर त्यही पैसा खाएका छन्।
यही दाइ पनि फिनिसमा चारचोटि भइसक्यो मलेसिया गएको, चारचोटि भइसक्यो। अब चाहिँ म जान्न भनेर आउनुभएको, हात जोडेर आउनुभएको होइन। अब म भाइ जान्न, छोराछोरीसँग रमाउँछु, कति विदेश बस्नु, कति विदेश बस्नु, म जन्मेको लागि चाहिँ के को लागि जन्मेको हो त, मेरो छोराछोरी न टाइम दिन पाउँछु, म खालि कमाउनु मात्रै, दुई चार पैसा जमाउनु मात्रै जन्मेको हो त भन्नुहुन्छ होइन। अनि के को लागि जन्मेको त, मैले परिवार टाइमै नदिन पाउनु, एक महिना आउनु घर बस्नु, भाइ 14-15 वर्ष भइसक्यो मलेसिया गएको र पनि केही भएन। अब म फिनिसमा आएको भन्नुहुन्थ्यो क्या, अनि फिनिसमा आएको भन्नुभयो, अनि फेरि एक्कासी मलाई फोन गरेर भन्नुभयो म त जाने भयो भन्नुभयो क्या। अनि किन दाजु अनि बाख्रा पालन गर्ने भन्नुहुन्थ्यो, खेतीपाती गर्ने भन्नुहुन्थ्यो, त्यो अम्लिसोहरू फ्याँकेर खेती गर्छु भन्नुहुन्थ्यो, किन नगर्नु भएको भन्दाखेरि पानी छैन, कुलो भत्कियो, कुलो कसले बनाउने, आफै गरेर बनाउनु सम्भव त भएन।
भनेपछि यहीँ केही गर्छु भन्ने युवालाई पनि वातावरण चाहिँ छैन।
अब पानी छैन, कुलो छैन होइन, गाउँमा पोल ढल्यो भने पनि 8-10 दिनमा बनिन्छ बत्ती होइन। अनि त्यो हेरेर अनि अलि भएको पैसा नि चामल किन्नुपर्ने अवस्था। अब बाँझो खेत फुटाउनुलाई पानी चाहियो, पानी नभए सिँचाइ नभएपछि एकदम पानीको समस्या नेपालमा एकदम राम्रो ठुलै छ क्या। अनि पानी सिँचाइ नभएपछि चाहिँ कसरी उब्जाउने त, के उब्जाउने, के खानु त होइन, केही हुँदैन त। अनि अब गाईबस्तु पनि गाउँ त्यही गाईबस्तु पाल्ने, दुध बेच्नलाई डेरीमा गयो दुध पैसा आउँदैन। सामान्य सामान्य कुराबाट गाउँमा चाहिँ यी सामान्य कुराबाटै पैसा नआएपछि के गरेर बाँच्ने त। अनि लास्ट अप्सन त फेरि अलिअलि कमाएको पैसा खर्च गर्दा गर्दै सकियो, अनि एकचोटि कोही बिरामी पर्छ 2-4 लाख सकिन्छ, हस्पिटलमा पनि त्यस्तै हो, त्यस्तै करप्सन भइहाल्छ जे कुरामा नि होइन। अनि पैसा सकिहाल्छ के, अनि कहाँ जाने अप्सन भन्दाखेरि नेपालमा जागिर खाम भने जागिर कहीँ पनि छैनन्, भएका शिक्षकहरू स्कुल बन्द भइसके, सरको निजी स्कुलहरूले सबै सरकारी स्कुल बन्द भइसक्यो, टिचरहरू पनि कतिपय टिचर त विदेशमै गइरहेको छन् अहिले, टिचरहरू राम्रो पढाउने सरकारी टिचरहरू नि बन्दै भएर कि विदेश पनि गइरहेछन्। हाम्रै गभर्मेन्ट स्कुल छ क्या, अब म आफै पढेको स्कुल हो भन्न त नहुने त्यो होइन, स्कुल चाहिँ हामी पढ्दाखेरि 400-500 थियौँ, अहिले
ए
तिनजना चारजना हुनुहुन्छ र पनि विद्यालय पढ्यो चलिरहेको छ फेरि। भनेपछि अवस्था के त, त्यो के को अवस्था हो त, किन यस्तो भइरहेछ नेपालमा भन्ने कुरा हो। छैन नेपालमा अप्सन।
राज्यले अवसर सिर्जना गर्यो भने चाहिँ नेपालै बसेर केही गर्ने युवाहरूको सङ्ख्या पनि छ होइन।
20-22 हजार 25 हजार कमाउँछन् भने उहाँ भने यहाँनिर 30-40 हजार हुन्छ राज्यले केही गर भने, सामान्य तरिकाले 30-40 हजार हुन्छ भनेपछि किन आउँदैन त मान्छे? सबै आउँछन्, नेपाली फर्किन्छन्, नेपाली फर्केर आफ्नै देशमा केही गर्छन्।
के भन्नुहुन्छ सरकारलाई, के भन्छ राज्य चलाउने नेतृत्वकर्तालाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
जति पनि नेतृत्वकर्ता हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहन्छु भने अहिलेसम्म जे गर्नुभयो गर्नुभयो होइन, जे गर्नुभयो त्यो गर्नुभयो। अब यो किन यसरी भइरहेछ त, किन यस्तो भइरहेछ समस्या? हरेक कुरा अब यो क्षेत्रमा मात्र सुधार भएन नि त, एउटा क्षेत्रमा वैदेशिक रोजगारमा सुधारेपछि देश सुध्रिने होइन, होइन? हरेक क्षेत्रमा आफ्नो क्षेत्रबाट चाहिँ राम्रो गर्दाखेरि राम्रो हुन्थ्यो होला। तेरो पार्टी मेरो पार्टी नभनिकन राजनीतिक कुराहरू चाहिँ धेरै आइरहेछन् नेपालमा। जे कुरा घरि राज चाहियो भनेका छन्, घरि यो चाहियो भनेका छन्, घरि आन्दोलन गरेका छन्, जनतै मारेका छन् होइन। यस्तो किन गर्नु, के को लागि गर्नु, कहिलेसम्म गर्नु होइन, के हुन्छ गरेर? खोइ अरू देशका मान्छे अरू देशमा जाँदैन नि त। हामी जस्तै दुबई गइरहेछौँ भने दुबईका मान्छे अन्त काम गर्न जाँदैन होला, हामीलाई लगेर लाउँछ नि त काम, हामी किन बेचिनु पर्ने होइन? एकचोटि जन्मेको जिन्दगी त बाँच्न जन्मेको हो नि त, हामी बाँच्न मात्रै जन्मेको, सामान्य हिसाबले कुरा गर्दाखेरि हामी बाँच्न जन्मेको, किन चाहिँ हाम्रो परिवारसँग टाइम दिन नपाउनु पर्ने, बुढा आमा भक्का बाबुआमासँग टाइम दिन नपाउनु पर्ने, रुँदै जानुपर्ने जतिखेर नि होइन, फेरि आउँदाखेरि 2-4 दिन बस फेरि रुँदै जाने, यता घरमा नि रुँदै बस्ने, ऋण तिर्न सकिँदैन। यो चाहिँ किन भइरहेछ त? हामी त्यसो त जन्मेर के भयो त होइन? नेपाललाई बरु नेपालमै थोरैबाट सुरु गरेर यसलाई चाहिँ केही तरिकाले गर्न सकिन्छ भने न्यूनीकरण गरेर चाहिँ केही गरौँ न नेपालमै, केही देखाउँ न नेपालमा। अनि सबैजना यहीँ जम्मा हौँ दाजुभाइ मामा मामालाई यताउति छरछिमेक सबै मिलेर बसौँ, परिवार ओरतिर तलतिर परतिर गाउँघर होइन, यही त हो नि जिन्दगी बाँच्ने यसको लागि हो। भनेपछि किन हामीले अर्काको देशमा गएर चाहिँ अर्को देशलाई धनी बनाइदिने त? नगरौँ न यस्तो भन्न चाहन्छु सरकारलाई चाहिँ। यो विषयमा अझै तपाईँहरू नै विज्ञ हुनुहुन्छ, आफै बुझ्नुहुन्छ होला होइन। अब पहिले भोगेर आउनुभएको, सबैले राजनीति गर्दा नि सुरुमा एकैचोटि पढेर आउनुभएको राजनीति त नेपालमा कोही पनि हुनुहुन्न, धेरै जस्तो हुनुहुन्न होइन। पहिलेदेखि दुःख गरेरै बोका बाख्रा पालेरै घर व्यवहार गरेरै दुःख पारै जेल बसेरै सबै दुःख भोगेर जानुभएको हो नि त। अनि भनेपछि कि त नेताहरूलाई कि एक्कासी माथि पुगेर यी तलका चाहिँ बिर्सेका हुन् कि उनीहरूले त माथिबाट गरिरहेका छन् होइन, गरेर त गरेका छन्, सबै कुरा हेरिरहेका छन् होइन। उनीहरूलाई एक कुरा ठुलो त लाग्दो हो क्या, त्यही कुरा मैले गरिरहेको छु, यत्रो गरिरहेको छु, यत्रो ठुलो गरिरहेको छु भन्ने लाग्दो हो। तर सानोबाट तर सानो चाहिँ दबिरहेको क्या, सानो समस्याहरू दब्यो क्या, सानोले अझै सानो सानोमा आउँदाखेरि अनि त्यसले ठुलो समस्या निम्तायो भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.